हाम्रो आफ्नै टिभीमा तपाईँलाई स्वागत छ। म अर्जुन राजको। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ कोसँग कसरी कुराकानी गर्दैछौँ भन्ने विषयमा थोरै तपाईँलाई भनिहालौँ। आज चाहिँ एकजना नवोदित गायिका हुनुहुन्छ जसको के यो माया हो बोलको गीत यतिखेर बजारमा आएको छ। उहाँले आफै अभिनय गर्नुभएको छ। उहाँको आफ्नै स्वर, मिठो स्वर र राम्रो अभिनय गर्नुभएकी एकजना कलाकार गायिका मीनाक्षी महतरा आज हामीसँग हुनुहुन्छ। मीनाक्षीजी, स्वागत छ।
धन्यवाद धेरै धेरै।
के छ दिनचर्या कसरी व्यतीत हुँदैछ? पहिलो प्रश्न सबैले सोध्ने साझा प्रश्नबाट सुरु गरौँ न त।
अहिले दिनचर्या यस्तै छ, भर्खर 4-5 दिन भयो रिलिज भएको। अनि
भर्खर भर्खर बजारमा गीत आएको बेलामा त दौडधुप पनि बढी हुन्छ नि होइन? मङ्सिरको महिना छ फेरि त्यो।
बिहे पनि यताउता पार्टी जाऊ यता भइरहेको हुन्छ, त्यस्तै अब यतिकै बिजी भइरहेको हुन्छ पार्टी अनि यता।
जस्तो एउटा किसानलाई धान स्याहार्ने समयमा जति चटारो हुन्छ नि, त्यत्तिकै कलाकारलाई पनि आफ्नो सिर्जना बजारमा ल्याउने बेलामा चटारो हुन्छ अरे। है, तपाईँलाई कस्तो अनुभूत हुँदैछ?
ओ एकदम एकदम सही हो, भइरहेको हुन्छ। अब कहिले गर्नु कसरी गर्नु अब हुन्छ नि त, यताउता टेन्सन भइरहेको हुन्छ, के
त्यसो भए दौडधुप निकै छ।
दौडधुप भइरहेको हुन्छ।
कस्तो छ यो दौडधुपले तपाईँलाई कस्तो खालको प्रेरणा दिइरहेछ होइन, कस्तो खालको आकलनहरू भइरहेछ, मिलिरहेछ अहिले?
राम्रै भइरहेछ अहिलेसम्म त होइन, अपेक्षा पनि गरिरहेको छु, अझै साथ दिनुहुन्छ सबैजनाले।
के यो माया हो है तपाईँको गीत?
हजुर
पहिलो गीतमा अभिनय पनि तपाईँको आफ्नै छ होइन?
हजुर।
खास गरी तपाईँको परिचय चाहिँ के हो मीनाक्षीजी, दर्शकहरूलाई बुझ्ने गरी भनिदिनु न। जस्तो तपाईँ चाहिँ खास एज अ मोडल हो कि तपाईँ गायिका हो?
होइन, म एक्चुली गायिका हो होइन। अब मैले मोडलिङमा पनि इन्ट्रेस्ट थियो, फेरि साथीहरू भन्नुभयो कि अब you looks modelling होइन, मोडलिङ गर्न सक्छ अनि भन्नुभयो। फेरि त्यसको सँगसँगै म अब अलरेडी सिकिरहेको थिएँ सङ्गीत होइन, ठिकै छ म गर्छु, सायद म गर्न सक्छु होला भनेर गरेको फर्स्ट टाइम हो।
अलि सिधा भनिदिनु न मीनाक्षीजी, सबैले बुझ्ने गरी। गाउनका लागि के अरे मोडलिङ गर्नका लागि तपाईँले गाउनुभयो कि मोडलिङ गर्ने रहरलाई पुरा गर्नलाई गाउनुभयो?
होइन, त्यस्तो बिल्कुलै होइन, मेरो त्यस्तो सोच पनि थिएन होइन। म फर्स्टमा गाउने मात्रै कुरामा थिएँ होइन। अब सबैजना साथीहरूले भन्नुभयो कि ठिक छ होइन, अब मोडल केटी चाहिँ कसलाई राख्ने मोडल चाहिँ भन्दाखेरि म सोचिरहेको थिएँ म कसलाई राख्नु भनेर सोचिरहेको थिएँ। साथीहरूले भन्नुभयो कि होइन तिमीले गर्न सक्छौ, अनि तिम्रो लुक पनि मोडलिङ गर्ने टाइपको छ, तिमी कन्फिडेन्स छ तिमीसँग, तिमीले गर्न सक्छौ भनेर भन्नु। अनि ठिकै छ म ट्राई गर्छु, कोसिस गर्छु भनेर। अनि दुवै first music video plus first music सङ्गीत दुइटै एकैताल मैले गरेको। त्यही भएर मान्छेहरू अरू दर्शकहरू कन्फ्युज पनि हुनसक्छ कि यो मोडल हो कि सिङ्गर हो कि भनेर। म फर्स्ट त भन्न चाहन्छु म सिङ्गर नै हो,
भनेपछि तपाईँभित्रको म चाहिँ अगाडि चाहिँ गायिकाकै रूपमा आउँछ।
म गायिकाको रूपमा हिँड्छु। हजुर
भनेपछि तपाईँले विगत 4-5 वर्षदेखि सङ्गीत सिकिरहनु भएको छ भन्ने पनि मैले अलिकति अनौपचारिक जानकारी पाएको थिएँ।
हजुर, सिकिरहेको छु मैले पुल्चोकमा सिकेको। मेरो गुरु हुनुहुन्छ धनबहादुर गोपाली, उहाँबाट म धेरै कुरा सिकिरहेको छु। अझै म्युजिक अब सङ्गीत भन्ने कुरा जति सिक्दा पनि सकिँदैन, तर सिक्दैछु म, अझै म नयाँ हो, मैले गर्दैछु, सिक्दैछु।
सकिँदैन। जस्तो पहिलो एउटा गीत आएपछि अब मैले चाहिँ यतिको आउटपुट दिन सक्छु भन्ने आफैले आफ्नो जज गरिन्छ नि,
हजुर,
त्यसरी त्यो कसीमा राख्दाखेरि चाहिँ तपाईँले आफूलाई चाहिँ कहाँ पाउनुभयो?
मैले सोच्दैछु, मलाई कहीँ न कहीँ डर पनि थियो होइन। मैले अब फर्स्ट टाइम गर्दैछु, कस्तो रेस्पोन्स आउँछ, दर्शकहरूले कति कसरी माया गर्नुहुन्छ, मैले कुन तरिकाले गर्नु, म एज ए सिङ्गर मात्रै हो कि म मोडलिङ पनि, दुवैमा एकैताल गर्दाखेरि म कहीँ न कहीँ डर त छ मलाई नै, अझै भइरहेको हुन्छ। जस अहिलेसम्म रेस्पोन्स राम्रै छ, सबैजनाले राम्रै गरेको छ मीनाक्षीले भनेर भन्नुभएको छ।
त्यही त, तपाईँको गीत बजारमा आएको केही दिन भयो होइन, हप्ता पुग्यो?
हजुर, हप्ता पुगेको छैन।
पुगेको छैन है। त्यही त, मैले अलिकति अनलाइन मिडियाहरू अहिले त बजार पनि अनलाइनकै छ होइन, अनलाइन मिडियाहरूमा मीनाक्षी भन्न साथ भारतमा सिकेर आएको गायिका हो, कलाकार हो भन्ने खालका समाचारहरू पनि मैले अलिअलि पढ्न सुन्न पाएको थिएँ।
हजुर,
कति सत्य हो यो कुरा खुलाइदिनु त आज हाम्रो आफ्नै टिभी मार्फत।
त्यो कुनै सत्य पनि भयो, कुनै हुन्छ नि अब धेरै पनि भयो जस्तो लाग्यो मलाई होइन। म चाहिँ मैले सिकेको चाहिँ मेरो यहीँ हो, पुलचोकमै हो मेरो, काठमाडौँमै सिकेको म्युजिक। 4 वर्ष मेरो गुरु हुनुहुन्छ धनबहादुर गोपाली, उहाँसँग सिकेको। अनि मुम्बई भन्दाखेरि म त्यो एक्टिङको सिलसिलामा म गएको थिएँ, तर म धेरै बसेन मुम्बईमा। तर न्युज यस्तो आएछ कि मुम्बईमा विगत समय त्यहीँ बसेको, त्यही बसोबास भनेर त्यस्तो आएछ, त्यस्तो पनि होइन खास।
नेपालमा सङ्गीत सिक्ने र भारतमा गएर अभिनय सिक्ने है, तपाईँको लक्ष्य चाहिँ ठुलो छ जस्तो लाग्यो।
होइन, यस्तो भयो, म अब हामी फेसबुकमा त अहिले सबैजना हुन्छ होइन। अब मलाई बाहिरबाट मुम्बईबाट इन्भाइट पनि आयो कि तपाईँले के अरे सिरियलमा गर्नुहुन्छ भनेर। अनि मैले त म स्योर त थिएन, म किनभने म मेरो एम भनेको मेरो म्युजिक थियो, सङ्गीतमा सिक्छु म, सङ्गीत के गर्छु भन्ने सोचिरहेको थिएँ होइन। अनि मुम्बईमा चाहिँ यस्तो भयो, उहाँले एकजना डिरेक्टर बोलाउनु भयो, तर म स्योर थिएन कि यो होइन होला, साँचो कुरा होइन भनेर। फेरि ठिकै छ म आउँछु, अब हजुरलाई भेट्छु, काम कस्तो के हो अनि त्यसपछि डिसिजन गरौँला भने। अनि त्यहाँ गएपछि एक्टिङ पनि सिक्नु पर्दो रहेछ, केही समय क्लास पनि लिएँ। अनि फेरि म ब्याक नेपालमै भएँ, किनभने मैले अहिले रिसेन्टली गीत गाउनु पर्ने थियो, मेरो कम्पोजर सरोज पोखरेलले गीत बनाइसक्नु भएको थियो। ल मीनाक्षी आउनुहोस् नेपालमा, अब रेकर्ड गर्नुपर्छ भन्नुभयो। अनि ठिकै छ, म अनि मैले मुम्बईबाट चाहिँ यही भनेर आएको कि मेरो नेपालमा रेकर्डिङ हुँदैछ, म उहाँ काम सकाएर अनि आउँछु म ब्याक भनेर उहाँबाट म छुट्टी भएर निकालेर जस यहाँ आएको होइन। यहाँ चाहिँ न्युजहरू त्यस्तो त्यस्तो आएछ, धेरै विगत समय त्यस्तो बसेको
भनेपछि तपाईँको त मीनाक्षीजी नेपाल र भारत त पानी परेर भएछ है।
त्यस्तै हो नि। हजुर त्यस्तै
नेपालमा खाएर भारतमा चुट्न गएको अनुभव छ कहिलेकाहीँ?
छैन, छैन त्यस्तो छैन।
पानी पँधेरो भनेपछि त खाना खाएर केटाकेटी छँदाखेरि होइन, तपाईँलाई कतिको सम्झना याद कतिको छ होइन, घरमा खाना खाएर जुठो हात लिएर पँधेरामा चुट्न जाने बानी हुन्थ्यो नि, त्यो सन्दर्भसँग जोडेर तपाईँलाई भने छैन है।
खाना हजुर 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 होइन त्यस्तो छैन, बिल्कुलै छैन छैन।
अब यति कुरा गरिसकेपछि दर्शकलाई तपाईँको गीत कस्तो छ त्यो पनि सुनाउन त थोरै,
गीत मेरो के यो माया रोमान्टिक, हल्का रोमान्टिक सङ छ।
अलिकति गाएर सुनाइदिनुहोस्।
हस् हजुर। जब देखे तिमीलाई पहिलोचोटि, बसिहाल्यो आँखामा नानी बनी, जब छोए तिमीलाई पावन बनी, नजाऊ भन्छ यो मनले तिमीलाई छोडी, पल पल हर पल छिन छिन हर दिन घुमिरहन्छौ छाया बनी मेरो वरिपरि, के यो माया हो, के यो माया हो।
के यो माया हो, मिठो रहेछ।
धन्यवाद।
मोनाक्षीजीको आवाज पनि राम्रो रहेछ। जस्तो यो गीत रेकर्डिङको सन्दर्भ, जस्तो सङ्गीतकारसँग तपाईँको भएको समन्वयको सन्दर्भ होला नि एउटा, यो गीत रेकर्डिङको सन्दर्भ पनि केही कुरा लुकेको होला नि।
हजुर, यो कुरा कस्तो थियो भने मैले कम्पोजर पनि हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँ पनि त्यही कलेजमै त्यही स्कुलमै उहाँले जोइन गर्नुभएको, उहीँ पढ्नु भएको, म्युजिक सिक्नु भएको। अनि उहाँ हामीभन्दा मभन्दा जे सिनियरै हुनुहुन्छ होइन। अनि मैले एउटा गीत गर्छु भन्ने सोचेँ। त्यसपछि मैले एउटा कन्सेप्ट दिएँ कम्पोजरलाई, अनि के मलाई यस्तो टाइपको चाहियो कम्पोज होइन, अलि रोमान्टिक होस् हल्का, म त पप गाउने मान्छे, अब त्यहाँ गएपछि पुरै क्लासिक हुनु पऱ्यो होइन। अनि कहीँ न कहीँ क्लासिक र पपमा म बिचमा भएँ कि, तर मलाई यस्तै टाइपको गीत चाहियो सरोजी भन्ने मैले उहाँलाई रिक्वेस्ट गरेपछि उहाँले लगभग त्यो भनेपछि 8-9 महिनापछि त्यो गीत तयार भयो होइन। अनि त्यसपछि त्यो टाइममा पनि म मुम्बई गएको थिएँ। त्यसपछि मैले गीत भइसक्यो भनेपछि ल रेकर्ड गर्नुपर्छ भनेपछि आएँ फेरि होइन। अनि आएर अनि हाम्रो स्टुडियो A1मा मैले गरेको होइन। अनि जस फिल गर्न चाहिँ गाह्रो भएको थियो मलाई फर्स्ट टाइम त्यो रेकर्ड गर्दा।
सरोजजीले चाहिँ आफै लेखेर 8-9 महिना लाएर तपाईँलाई गीत तयार गरिदिनु भएछ है।
उहाँले गराउनु भयो, उहाँ एकदम राम्रो कम्पोजर हो, मलाई उहाँको कम्पोजहरू एकदम धेरै मन पर्थ्यो। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ मलाई यस्तो यस्तो चाहियो भनेपछि उहाँले बनाउनु भयो। तर मैले भनेको जस्तो सोचेको जस्तो कम्पोज गर्नुभयो लास्टमा फाइनल। अनि रेकर्डिङ भयो। अनि मलाई गाह्रो चाहिँ भएको थियो फिल गर्न, अलि क्याची छ, अलि रोमान्टिक छ, कहीँ न कहीँ मलाई थोरै गाह्रो त भएको थियो होइन, तर जस गरियो।
भनेपछि तपाईँको निजी जीवनमा पनि कहीँ मेल खाएको हुनसक्छ भन्ने कुरा।
त्यस्तो पनि होइन, मैले जस
गाह्रो हुने भनेपछि आकलन त्यही भयो कि मीनाक्षीजी।
गाह्रो चाहिँ हुन्छ बिल्कुलै होइन। अब स्टुडियोमा फर्स्ट टाइम पहिला पहिला पनि छिरिरहेको थियो, तर यो मेरो आफ्नै स्लो हुँदाखेरि मैले आफ्नै गर्दाखेरि डर चाहिँ हुने रहेछ होइन। कहीँ न कहीँ अब मेरो आफ्नै गर्दैछु, मैले कतिको गर्दैछु भन्ने कहीँ न कहीँ डर लागिरहन्थ्यो होइन। अनि एकदमै धेरै म हुन्छ नि फिल गर्न गाह्रो भएको थियो मलाई त्यो टाइम स्टुडियोमा भित्र। त्यसपछि मैले लास्ट टेकमा मैले गराएँ, सकेँ मैले।
यसरी रेकर्ड भयो। अब रेकर्ड भएपछि भिडियो निर्माण हुँदाखेरि सुटिङमा त्यो छायाङ्कन स्थलमा चाहिँ भएको रमाइलो कुरा सेयर गर्नुहोस् न त।
धेरै रमाइलो भयो। जाडो थियो होइन, अब मङ्सिरको महिना,
मोडल भनेपछि त फेरि अलिकति ग्ल्यामर नदिई त हुँदैन हुने भयो है।
त्यस्तै ड्रेसहरू लाउनु पऱ्यो होइन। अनि एकदमै जाडो थियो, त्यो पनि नाइटको सुट थियो। अब त्यो गोदावरीको साइड फेरि एकदम चिसो ठाउँ होइन, एकदमै गाह्रो भएको थियो। मेरो आँखाबाट आँसु नै आइरहेको थियो होइन, तर पनि मैले मुस्किलसँग मैले सकायो गऱ्यो काम चाहिँ।
पहिलो टेक क्यामेरा अगाडि गर्दाखेरि कस्तो कस्तो अनुभूति भएको थियो?
यो चाहिँ मैले आफ्नै फर्स्ट टाइम मैले आफै गरे भएर मलाई त्यस्तो केही पनि फिल भएन, किनभने मैले पहिला मेरो साथीहरूको अरू अरूमा पनि गरेको थिएँ काम होइन, सर्ट सर्ट रोल गरेको थिएँ, तर फुल भिडियो भने मेरो आफ्नै भयो। यो चाहिँ साथीहरू थियो, मेरो साथी थियो, त्यस्तो डर केही पनि भएन।
डाइरेक्टरले पनि सपोर्ट गर्नुभयो होला कि प्रोड्युसर पनि उहाँ आफै हो भन्ने कुरामा
सपोर्ट गर्नुभयो मलाई, सबैजना सपोर्ट गर्नुभयो, डिरेक्टरदेखि लिएर क्यामेराम्यानदेखि लिएर मोडल, हाम्रो जुन हुन्छ मोडल भास्कर भानिया, उहाँले पनि सपोर्ट गर्नुभयो, साथीहरू पनि थियो मेरो सबैजना। त्यस्तो आउट फिल, त्यस्तो अनकम्फर्टेबल भएन मलाई एकदमै। म
के यो माया हो बजारमा आएको छ यतिखेर गीत मात्रै नभएर त्यसको भिडियो सामग्री पनि आइसकेको छ। तपाईँ एउटा दर्शक भएर हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ कुन चाहिँ मा चाहिँ बढी न्याय गरेको छु भन्ने लाग्छ आफूलाई चाहिँ हुन्छ नि, मैले चाहिँ गाउँदा राम्रो गाएको छु भन्ने छ कि तपाईँलाई एक्टिङ चाहिँ मैले राम्रो गरेको छु है भन्ने हुन्छ, बढी हाबी हुन्छ नि?
तपाईँले मोडलिङ राम्रो गर्नुभएको छ है भनेर भन्नुहुन्छ। मैले गीत मैले आफू सोध्छु होइन, मैले गीत राम्रो गरिरहेको छु, तर मेरो नजिकको साथीहरूले गीत र मोडलिङ दुवैतर्फ एकदम राम्रो भएको छ भन्नुहुन्छ होइन। मेरो तर्फबाट चाहिँ मैले मेरो गीत राम्रो भएको छ, मैले गीत गरेको छु, जे भए पनि मैले फर्स्ट टाइम मैले मिहिनेत गरेको छु, मैले जस मैले सोचे जस्तो भइरहेछ भन्छ। तर बाहिरबाट दर्शकले अरूले हेर्नु भन्नुहुन्छ कि तपाईँले मोडलिङ राम्रो गर्नुहुँदो रहेछ भन्नुहुन्छ कि, तर म
भनेपछि मोडलिङका लागि पनि अफर आउने सम्भावना चाहिँ प्रशस्त रह्यो होइन मीनाक्षीलाई?
हेरौँ के हुन्छ।
के हुन्छ है त, अल the best, तपाईँलाई शुभकामना छ।
हजुर, धन्यवाद, धन्यवाद धेरै धेरै।
यो पहिलो गीतले तपाईँलाई यो यात्रामा दरिलो रूपमा प्रस्तुत गराउन सकोस्, तपाईँको परिचय बनाउनमा ठुलो सहयोग पुर्याओस्, तपाईँलाई शुभकामना छ हाम्रो यो पहिलो अध्यायबाट।
हजुर हजुर, धन्यवाद, धन्यवाद, हजुर धन्यवाद धेरै धेरै।
अब यो दोस्रो अध्यायमा लागौँ हामी। अब चाहिँ अलिकति तपाईँको बाल्यकालबाट म जोड्छु, अलिकति रमाइलो कुराकानी गरौँ। यो त अब टोटली इन्फर्मेसन भयो होइन।
हजुर हजुर
मीनाक्षी महतरा को हो त, उसले के छ, उसको बजारमा आएको आउटपुट के हो भन्ने सन्दर्भको कुरा गर्यो। अब अलिकति मीनाक्षीको ब्याकग्राउन्डतिर बाल्यकालतिर जाउँ न, रमाइला अनुभूतिहरू पनि सेयर गर्नुहोस् होइन।
हजुर
तपाईँ चाहिँ मध्यपश्चिममा जन्मिएको मान्छे, सही हो होइन?
हजुर, मेरो हजुर घर त्यहाँ भए पनि मेरो जन्म चाहिँ इन्डिया भएको, गुजरातमा।
सुर्खेतको? ए
हजुर मेरो
रहस्य यसरी खुल्दै जाँदो रहेछ। अनि
हजुर
भनेपछि तपाईँको घर चाहिँ खास गरी सुर्खेतको छिन्चु भयो होइन?
सुर्खेत। हजुर हजुर
अनि तपाईँ चाहिँ बुवासँग मम्मीसँग चाहिँ उहीँ गुजरात भारतमा हुँदाखेरि उहीँ जन्मिनु भयो भनेपछि तपाईँको बाल्यकाल त भारतमा बढी बित्यो क्यारे हो?
हजुर, म उहीँ जन्मेको। हजुर म हजुर मेरो भारतमै धेरै बित्यो मेरो बाल्यकाल चाहिँ। म 8, 9, 10 वर्षपछि भएपछि नेपालमा आएँ ब्याक होइन। अनि त्यसपछि मैले त्यहीँ पढाइ स्टार्ट गरेँ, फेरि म फेरि भारतमै, नेपाल भारत त्यस्तै भयो पढाइ पनि यताउता।
ए
अनि अहिले चाहिँ काठमाडौँमै पढ्ने त्यस्तो।
तपाईँको पढाइ चाहिँ 9-10 वर्ष आएपछि तपाईँ सुर्खेतमा पढ्नुभयो कि काठमाडौँ आएर पढ्नुभयो त?
मैले सुर्खेतमै पढेँ, सुर्खेतमा छिन्चुमा पनि पढेँ।
छिन्चुमा पढ्नुभयो।
हजुर
अब खास गरी बाल्यकाल सम्झिँदा चाहिँ तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ? बाल्यकालमा हुन्छ नि अब हामी नेपालीहरू भन्नासाथ चाहिँ केटाकेटी छँदाखेरि भाँडाकुटी खेल्ने, पुतली बनाएर खेल्ने होइन, त्यस्तो खालको एउटा हुन्छ नि, छोरी मान्छे भन्नासाथ चाहिँ बच्चा बनाएर बिहेबारी बनाएर खेलेको त्यस्तो अनुभव छ कि छैन तपाईँसँग?
हजुर हजुर, मलाई मैले चाहिँ त्यो भाँडाकुँडा भन्दा नि गुडिया बनाएर चाहिँ धेरै खेल्थेँ।
ए
म अलि अर्कै टाइपको थिएँ होइन, गुडिया बनाउने सजाउने अनि त्यस्तो त्यस्तो टाइपको थियो। म धेरै धेरै सजाउँथेँ त्यस्तो।
त्यो चाहिँ कहाँ, भारतमा हो कि नेपालमै हो?
मैले नेपालमै आएर गरेको, भारतमा त मेरो साथीहरू थियो, उहाँ पनि उहाँ छोडेर आउँदाखेरि म एक्लो भएको थिएँ होइन। फेरि म नेपाल छिन्चुमा ब्याक हुँदाखेरि पछि मैले धेरै कुरा सिक्ने मौका पाएँ। मेरो साथीहरू धेरै भएपछि होइन, बच्चामा हुँदाखेरि त अब जहाँ पनि साथी बनाइन्छ, छिटै नजिक भइन्छ नि त। एकदमै राम्रो भयो मेरो बाल्यकाल चाहिँ, सम्झेर पनि हुन्छ नि एकदम अर्को छुट्टै टाइपको। त्यो टाइम फेरि अहिले आउँदैन, तर त्यो टाइम
त्यही त, बिहे गरेर खेल्नुभयो कि भएन? हुन्छ नि बिहे, छोरी मान्छेहरू त बिहे गरी खेल्ने, त मेरो श्रीमान है भनेर खेल्ने होइन, म खाना पकाउँछ भनेर होइन।
खेल्यो मैले खेलेँ होइन, मैले खेलेँ, तर म आफू चाहिँ बिहे गर्थेँ, अरूलाई बिहे गराइदिन्थेँ त्यस्तो टाइपको।
ए पुरै लमी हो कि पण्डित हो तपाईँ चाहिँ?
म चाहिँ पुरा पण्डित नै भएर एउटा गार्जेन भएर जस्तो फ्यामिलीमा हुन्छ नि मम्मी ड्याडीले अब हजुरआमाको त्यस्तो देखिरह, अनि मैले त्यो टाइपको व्यवहार गर्थेँ। म आफूले चाहिँ गर्थेन, अरूको चाहिँ गराइदिन्थेँ बिहे चाहिँ, त्यस्तो थियो म बच्चामा चाहिँ।
ती साथीहरूसँग भेट हुन्छ अहिले?
अहिले भेट हुन्छ, कोही बाहिर जानुभयो पढ्ने सिलसिलामा, कोही यहीँ हुनुहुन्छ, भेट हुन्छ मेरो उहाँहरूसँग, एकदम रमाइलो भयो।
रमाइलो, निकै रमाइलो हुन्छ नि त्यो उमेरमा चाहिँ। जस्तो बारीको काँक्रा चोरेको होइन, होइन अरूको बारीमा फलेको फलफुलहरू चोरेर खाएको, केराहरू होइन, फलफुल चोरेर खाएको, त्यस्तो अनुभव छ कि छैन तपाईँसँग?
हजुर छ, मैले चोरेको छु, मैले फुल चोरेको छु, मैले गुलाबको फुल चोरेको छु।
त्यस्तो सेयर गर्नुहोस् त।
हाम्रो घर नजिकै फुलको बगैँचै बगैँचा थियो होइन, अनि
आफ्नो घरको कि अरूको घरको?
आफ्नो घरको त नचोर्ने फेरि, आफ्नो घरको त फेरि अझै राख्नुपर्छ, अझै राम्रो बनाउनुपर्छ सोच हुने होइन।
ए
अनि अरूकोमा चाहिँ नजर जाँदो रहेछ, अरूकोमा चाहिँ आँखा जाँदो रहेछ। मैले अरूको बारीको फुल चोरेको छु मैले,
त्यो चाहिँ कसलाई लगाएर दिनुभएको थियो?
त्यो मैले घरमै लिएर सजाएको थिएँ, मैले घरमै लिएर सजाएको थिएँ त्यो चाहिँ।
फुल चोर्नुको उद्देश्य त केही थियो होला नि होइन? पक्का हो?
हजुर
स्कुल पढ्ने उमेरमा केटाहरूको प्रपोज हुन्छ नि, प्रपोज गर्ने बा 10-12 वर्षको उमेरमा पनि होइन प्रपोज गर्ने, त्यो सम्झिन कस्तो हुँदो रहेछ?
हजुर।
कसले प्रपोज गरेको थियो सबभन्दा पहिला, कसरी प्रपोज गरेको थियो?
अब कसले भन्दा त भन्न त मिलेन होइन। अब सानोमा बच्चामा चाहिँ हुन्थ्यो, अब 8-9 क्लासमा पढिरहेको हुन्थ्यो होइन, त्यो टाइममा भर्खर अलि हामीभन्दा नि जुनियरहरूले चाहिँ हेर्नुहुन्थ्यो, मतलब प्रपोज गर्नुहुन्थ्यो।
कसरी प्रपोज गर्नुमा, कसरी पहिलो प्रस्ताव कसरी आएको रहेछ तपाईँलाई, हामी जानौँ न आज।
अनि म चाहिँ प्रायः सानो त्यस्तो थिएन, मलाई लेटर आएको थियो होइन। अब त्यो टाइममा लेटरै हुन्थ्यो होइन, सानो चिटमा लेटर लेखेर मीनाक्षी म तिमीलाई माया गर्छु यस्तो समथिङ यस्तो यस्तो थियो होइन। अनि मेरो किताबमा राखेको थियो। म चाहिँ बाहिर छुट्टीमा हाफ छुट्टी हुन्थ्यो त्यो टाइममा, खेल्न खाजा खान गएको थिएँ म।
खेल्न खाजा खान गएको बेला।
अनि त्यो टाइममा एकजना केटाले चाहिँ मेरो क्लासकै रुमको ले लिएर राखिदिएको छ। त्यो चाहिँ मेरो जुन लेटर लेख्ने साथी चाहिँ हामीभन्दा जुनियर हुनुहुन्थ्यो।
त्यो कति बेला थाहा पाउनुभयो तपाईँले त्यो चिठी तपाईँलाई चाहिँ लेखेर त्यहाँ छोडिदिएको?
मैले त्यो बेला हेरेन, मलाई त्यो बेला पुरा थाहा थिएन। अनि त्यसपछि 4-5 दिन पछाडि अनि मैले हेरेँ त्यो फेरि बुक किताब पल्टाउँदाखेरि अनि सानो चिटमा लेखेको थियो मीनाक्षी I love you यस्तो समथिङ यस्तो चाहिँ थियो, धेरै थियो त्यो सायरीहरू के के थियो होइन।
किताब पल्टाउँदै जाँदा हो?
अनि सायरी पनि पढेँ, अनि मेरो मम्मीलाई पनि देखाएँ मैले। अनि मैले सबैलाई देखाउने बानी छ होइन, अनि त्यस्तो म आफूले सेक्रेट कहिले राख्दिनँ, म देखाएर हिँड्ने बानी त्यस्तो थियो। अनि देखाएँ
अनि के गर्नुभयो जसले तपाईँलाई त्यो प्रेम पत्र लेखेर कागजमा के अरे किताबमा हाल्नु भएको थियो, उहाँलाई चाहिँ के गर्नुभयो तपाईँले, प्रतिक्रिया के जनाउनु भयो?
होइन, मैले केही पनि जनाएन, मैले मतलबै गरेन। मलाई यस्तो कुरामा डर नै लाग्थ्यो होइन, ला अब मन परायो कसैले, ला अब के हुने हो, कस्तो हुने हो, अब हुन्छ नि छुट्टै खालको केटी मान्छे भर्खर बढ्दैछु हुर्किँदैछु, यत्तिकै डर लाग्थ्यो होइन। अहिलेको जस्तो थिएन त्यो टाइम। अनि कसैले प्रपोज गर्ने बित्तिकै अर्कै सेन्स जान्थ्यो हुन्छ नि, त्यस्तो टाइपको हुन्थ्यो, डर लाग्थ्यो। मैले बोल्दै बोलेन, त्यसपछि मैले बोलेन उहाँसँग।
त्यो प्रपोज गर्ने मान्छेले फेरि तपाईँलाई फलो गर्नु भएन?
गर्नुभयो अरे भन्नुहुन्छ होइन, साथीहरूले पनि भन्नुभएको थियो, ल हेर मीनाक्षी तिमीलाई हेरेको, तिमीलाई म्यास फोन के यो लेटर लेखिरहेछ, सायरी लेखिरहेछ भन्नुहुन्थ्यो। अनि साथीहरू मन पराउँछ, के छ विचार भन्दा हुँदैन, हुँदैन हुँदैन भन्थ्यो।
बहुत मन पराउँछ भन्यो।
म भागिहाल्थेँ पहिले नै। त्यस्तो मसँग कहिले पनि त्यस्तो भएन। मैले त्यो टाइममा मैले सोच्दै सोचेन, मतलब म अर्कै अब त्यो टाइम बढ्दै पढ्दै थिएँ होइन, अनि अर्कै डर लाग्थ्यो क्या, अब कसैले मन पराउँछ भने पनि डर लाग्ने त्यस्तो थियो, त्यस्तो टाइम थियो मसँग।
प्रेम भनेको पहिलो प्रेम असाध्यै मिठो भन्ने गरिन्छ होइन, प्रेमका परिभाषाहरू पल्टाउँदाखेरि पनि पहिलो प्रेमको अनुभूति भनेको बेग्लै हुन्छ भनेर दार्शनिकदेखि सबैले त्यो विश्लेषण व्याख्या गर्ने गर्छन् होइन।
हजुर
कहीँ कतै जीवनको कुनै यो मोडसम्म आइपुग्दा तपाईँलाई त्यो क्षण सम्झना हुन्छ, आज मैले सोधेर सम्झिने कुरा एक ठाउँमा छ होइन, त्यो सम्झना हुन्छ?
हजुर हुन्छ हुन्छ, मलाई भइरहेको हुन्छ।
कस्तो कस्तो समयमा त्यो अनुभव?
मैले उहाँलाई मैले भेटे पनि थिएँ एकपटक यहाँ, मतलब अहिले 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 भेटेको थिएँ।
धेरै वर्षपछि।
अहिले उहाँ म्यारिड भइसक्यो उहाँको, अहिले उहाँ स्टिल म्यारिड हुनुहुन्छ होइन। अनि हेलो हाई भएको थियो, कुरा भएको थियो, अनि राम्रो हुनुहुन्छ, मतलब अहिले त्यस्तो तरिकाले लिनु हुँदैन उहाँले पनि। अब त्यो टाइम भनेको त्यस्तै थियो, जस याद चाहिँ भइरहन्छ, उहाँले लेटर लेख्नु भएको थियो, राख्नु भएको थियो बुकमा भनेर
उहाँले भन्नुभएको थियो मैले लेटर लेखेको तिमीले एक्सेप्ट गरेनौ भनेर।
भन्नुहुन्छ।
अनि त्यति बेला मानेको भए अहिले हामी कहाँ पुग्थ्यो होला भन्नु होइन, त्यो हुँदै हुँदै हुनै त्यो पोसिबलै थिएन त्यो कुरा, अब हुन पनि सक्दैन हुन्छ होइन होइन मैले मजा गरेँ भनेर भन्छ हुन्छ कुरा नि कहिलेकाहीँ हुन्छ त्यस्तो रमाइलो छ त्यो क्षणहरू, त्यो टाइम सम्झिन्छु म, याद हुन्छ।
है। अब स्कुल पढ्दाखेरिको कुरा एउटा प्रेमको प्रसङ्गमा यहाँनिर यो कुरा सोधिहालेँ मैले। जस्तो शिक्षकहरूसँगको सम्बन्धको कुरा अलिकति गरौँ न। शिक्षकहरूबाट कहिलेकाहीँ कुटाइ खाएको होइन, त्यो मुर्गा भएको होइन, त्यो अनुभव छ कि छैन?
त्यो एकदमै छ।
के के गर्नुहुन्थ्यो बढी?
म चाहिँ यो म्याथमा कमजोरी थिएँ, मेरो म्याथ चाहिँ एकदम कमजोर थियो कि होइन। अनि म्याथको टाइम मेरो साइन्सको टाइममा मैले कुटाइ चाहिँ पाएँ। मेरो सर हुनुहुन्थ्यो, उहाँ उता जनकपुरको सर हुनुहुन्थ्यो, ठाकुर सर हुनुहुन्थ्यो। उहाँ राम्रो त राम्रो हुनुहुन्छ होइन उहाँ, तर मलाई अहिले चाहिँ त्यो टाइममा मलाई एकदमै पिर लागेको थियो होइन। अहिले यो टाइममा चाहिँ मलाई एकदम रमाइलो लाग्छ, जस त्यो क्षण चाहिँ मैले सम्झिरहेको छु है भन्ने टाइपको। त्यो उहाँले गर्दा नै हामी यहाँसम्म छौँ नि त होइन। उहाँले राम्रो सिकाउनु भयो त्यही तरिकाले होइन, अब बढोस् शिक्षक बढोस् यस्तो गरोस् भनेर त उहाँले अलिक कडा नै हुनुहुन्थ्यो उहाँ त, अलिक कडा हुनुहुन्थ्यो।
अलिक कडा स्वभावको।
किन यस्तो भन्नु, उहाँको हेरेदेखि नै डर लाग्ने त्यस्तो थियो कि होइन। त्यो टाइम सबैजना ठाकुर सर भन्नु सबैजना डराउँथ्यो, त्यस्तो थियो टाइम।
स्कुलबाट कहिले भाग्नुभयो?
म भागेर मैले
कहाँ जानुभयो भागेर?
भागेर म मुभी हेर्नै गएको थिएँ।
ए है, कुन फिल्म हेर्न जानुभएको थियो?
मैले त्यो टाइम नेपाली फिल्म हेरेको थिएँ, दुई फल समथिङ के थियो, निरुता सिंह रेखा थापाजी हुनुहुन्थ्यो। अनि फिल्म हेरौँ है भनेर भन्नुभयो, हाम्रो 5-6 जना ग्याङ लेडी ग्याङ थियो होइन, उहाँले भन्नुभयो। अनि तर मलाई त डर लाग्थ्यो, मेरो अलिक घरमा कडा हुनुहुन्थ्यो फ्यामिली होइन, मेरो मम्मीहरू अलिक मम्मी ड्याडीहरू अलिक कडा हुनुहुन्छ, यस्तो जानु हुँदैन भन्ने टाइपको हुनुहुन्थ्यो। अनि म त्यो टाइममा भागेरै म फिल्म हेर्न गएँ म।
जस्तो केटीहरूको एउटा स्वभाव हुन्छ नि मीनाक्षीजी, चुइगम चाहिँ बबलगम चाहिँ असाध्यै, अहिले चाहिँ चुइगम भनिन्छ, त्यति बेला बबलगम भन्ने चलन थियो होइन। त्यो चुइगम चाहिँ बहुत चबाइरहने बानी हुन्छ।
हजुर हजुर,
कहिलेकाहीँ तपाईँ चुइगम चबाउँदा चबाउँदै चुइगम चाहिँ लुका के अरे झिकेर ल्याएर डेस्कमा यस्तो टाँसेर फेरि पछि खाएको अनुभव छ कि छैन तपाईँसँग?
त्यो ममा भएन होइन, ममा भएन, मेरो साथीहरू चाहिँ गर्थ्यो अरे।
है?
मेरो साथीहरू गर्नुहुन्थ्यो मेरो बेन्चमा राखेर होइन। अनि मैले चाहिँ धेरै, म त्यति बेला चुइगम त्यति खान्थेन, किनभने म अलिक धेरै गुलियो खाने भएर अनि दाँत पहिले मेरो किरा लागिसकेको थियो।
किरा लागेको थियो।
त्यसपछि फ्यामिलीमा खानु हुँदैन यस्तो, अब झन् गाह्रो हुन्छ, अब ठुलो हुँदैछ तिम्रो दाँत कुनै पनि रहँदैन पछि भनेर त्यस्तो टाइपको डराएपछि होइन, अनि मैले खानै छोडिदिएको थिएँ। मेरो साथीहरू खानुहुन्थ्यो, डेस्कमा टाँस्नुहुन्थ्यो, मलाई चाहिँ स्टिल याद छ।
ए ठिक छ, यो तपाईँको बाल्यकालको सम्झना पनि हामीले यसरी गऱ्यौँ। एउटा गीत सुनाउनुहोस् न त, कुन गीत सुनाउनुहुन्छ?
तिम्रो हाँसमा आँट बटुल्छु, तिम्रो काँधमा दुःख बोलाउँछु, मेरो प्यारो मेरो प्यारो मेरो प्यारो मेरो प्यारो, आफ्नो मान्छे साथै हुँदा म काँडाको बाटो पनि हिँड्नेछु, म काँडाको बाटो पनि हिँड्नेछु, तिम्रो हाँसमा आँटो बटुल्छु। धन्यवाद।
तिम्रो हात समाई आँट बटुल्छु।
हजुर
यो गीतले बोलिरहेको भावलाई ल्याएर जीवनमा जोडिदिएँ भने होइन, कहिले हो मीनाक्षीजी? कसैको हात समाएर जीवनको आँट बटुल्ने कहिले हो त?
अब बिस्तारै हुन्छ होइन सबै कुरा, अब अहिले नै मैले सोचेको पनि छैन। तर यो गीत मलाई कहिले काहीँ टच गर्यो। मलाई उहाँको गीतहरू सबै मनपर्छ, चाहना सकियो उहाँको त्यस्तो राम्रो गीतहरू थियो, पप गीत। म पप गीतमा पहिला एकदमै इम्प्रेस थिएँ, म पप गीतहरू धेरै सुन्थेँ। अहिले जब म यहाँ क्लासिकमा छिरेपछि गएपछि चाहिँ म अहिले टोटली क्लासिकमा भएँ म म्युजिकमा चाहिँ। पहिला त म धेरै पप गीतहरू सुन्ने भएको कारण अनि म पप गीतहरूमा एकदमै धेरै सुन्थेँ, सुगम पोखरेलजीको उहाँको राम्रो राम्रो त्यस्तो पप गीतहरू थियो होइन, म उहाँबाटै इन्सपायर थिएँ, उहाँको पप गीतहरू एकदम सुन्थेँ मैले।
लेडिजहरू, केटी मान्छेहरू होइन, सेक्सी देखिन अनेक गर्छन् भन्छन्, आफूलाई चाहिँ अलिकति बोल्ड रूपमा प्रस्तुत गर्नका लागि, राम्री देखिनका लागि होइन। तपाईँ चाहिँ मेकअपमा कतिको ध्यान दिनुहुन्छ? मेकअपमा कति समय लाग्छ मीनाक्षीलाई?
मलाई लाग्दैन मेकअप समय, म जस्तो तरिकाले पनि हिँड्न सक्छु। मलाई त्यस्तो हुन्छ नि मान्छे मेकअपै चाहिन्छ, मेकअप तरिका मेकअपै बिना हिँड्नुहुन्न, त्यस्तो छैन मलाई।
ब्याग खोलेर हेरौँ भन्यो भने मैले अहिले
होइन, अहिले त म तयारी गरेर आएको अलिअलि।
है?
हजुर, हेर्दा हुन्छ, त्यस्तो छैन।
जस्तो हुन्छ नि छोरी मान्छेहरूको ब्यागमा हेर्दाखेरि मेकअपको सामग्रीहरू थुप्रै हुन्छ नि होइन?
हुन्छ हुन्छ, मेकअप हुन्छ, हजुर हुन्छ हुन्छ। ब्यागमा लेडिजको ब्यागमा त हुन स्वाभाविक कुरा।
कतै जानु पर्यो भने कति समय लाग्छ तपाईँलाई तयार हुन?
मलाई लाग्दैन समय 15-20 मिनटमा म तयार भइसक्छु।
है?
एकदमै इम्पोर्टेन्ट नै छ भने चाहिँ पनि त्यस्तो एकदम इम्पोर्टेन्ट छ भने चाहिँ म 5 मिनटमा रेडी हुन्छु।
है, ठिक छ।
त्यो हजुर
अब छुट्नु अगाडि, आजको यो बसाइलाई बिट मार्नुभन्दा अगाडि अब आउने गीतहरू कस्ता छन्, पूर्व तयारीहरू कस्तो छ, के छ, अब के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर। अब आउने गीतहरू म गर्दैछु होइन, कम्पोजहरू लिँदैछु, खोज्दैछु पनि, मेरो अरू मान्यजनहरूबाट लिइरहेको छु पनि होइन, सुनिरहेको छु। हेरौँ म गर्दैछु होइन, दर्शक कतिले माया गर्नुहुन्छ त्योमा पनि भर पर्छ होइन। गर्दैछु काम चाहिँ छिटै नै हुन्छ।
छिटै अब भोलिका दिनमा अझ राम्रा गीतहरू नेपाली सङ्गीतको फाँटमा तपाईँबाट सिर्जित भएर जोडिएर आउन्, हाम्रो शुभकामना छ।
धन्यवाद धेरै धेरै,
हाम्रो आफ्नै टिभी परिवारको तपाईँलाई शुभकामना छ होइन।
धन्यवाद धेरै धेरै।
एउटा जानु अगाडि जुन तपाईँको बजारमा आएको गीतलाई चाहिँ स्थायी त अघि गाउनुभयो, अन्तरा जोडिदिनुहोस् न त, अब अन्तरा सुनाउनुहुन्छ?
भइहाल्छ नि। झस्काइरहन्छ साँझमा तिम्रो नै यादले छटपटाइरहन्छु, रातमा तिम्रो नै आभासले तिम्रो तस्बिर बने घरे घरे सधैँभरि घुमिरहन्छौ माया बनी मेरो वरिपरि। के हो माया हो, के हो माया हो। धन्यवाद हजुर,
के यो माया हो? तपाईँको साङ्गीतिक यात्राको निरन्तरताका लागि शुभेच्छा दिँदै हाम्रो आफ्नै टिभी मार्फत तपाईँप्रति आभार व्यक्त गर्दै तपाईँको आगामी यात्रा अझै सबल बन्दै जाओस्, समय दिनुभयो, तपाईँप्रति आभार व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि धन्यवाद, यहाँसम्म हामीलाई बोलाउनु भयो होइन। यति मिठो मिठो कुरा भयो हजुरसँग, धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद।
Thank you so much.
धन्यवाद, नमस्ते।